धेरै समय पहिले एउटा दाउरे घना जंगलको बीच झोपडी बनाएर आफ्नो दुई बच्चा ह्यान्सेल र ग्रेटलको साथमा बस्दथे। ह्यान्सेल एउटा चतुर र बुद्धिमान बच्चा थियो, जबकि ग्रेटल एउटा लजालु र डरपोक केटी थिई। दाउरेको अर्की स्वास्नी बच्चाहरूसँग नराम्रो व्यवहार गर्थे र हमेशा उनीहरूको खिलाफ दाउरेलाई कुरा लाउँथे। घरमा हामीहरू सबैको लागि पर्याप्त भोजन छैन र धेरै मुखहरू छ खानको लागि। हामीलाई छिट्टै नै यो भुखड बच्चाहरूबाट पिछा छोडाउनु पर्छ, नत्र भने हामी दुवैजना भोकै मर्छौँ। उसले साफ साफ भनिदिई। दाउरेले आफ्नो दुष्ट पत्नीको विचारको खिलाफ गरे। उसले आफ्नो श्रीमानको एउटा पनि सुनिनन्। बिचरा ह्यान्सेल र ग्रेटलले आफ्नो सौतेनी आमा र बुवाको सबै कुरा सुने र उनी पुरै रात रुन थाले। एक दिन बुवा परिवारको जीवनयापन गर्नको निम्त पैसा कमाउन सहर गए। दुष्ट सौतेनी आमालाई मौका पाइहाल्यो ताकि ऊ बच्चालाई लिएर जंगलमा बेसहारा छोडिदियोस्। अर्को बिहानी सौतेनी आमाले ह्यान्सेल र ग्रेटललाई आफ्नो नजिक बोलाइन् र मायाले भनिन्, छिट्टो तयार भइहाल बच्चाहरू, हामीहरू पिकनिक जान्छौँ। ऊ बच्चामाथि भरपूर्ण ममता लुटाउन थाली, जसको कारण बच्चालाई त्यसको योजनाको पत्ता नचलोस्। उसले एउटा ब्यागमा केही रोटी र बिस्कुट राखिन् र ग्रेटललाई दिँदै भनिन्, यसलाई समाऊ प्यारी ग्रेटल, हामी जंगलमा यो सबै खाना खान्छौँ। उसले खुसी खुसी घरमा ताला बन्द गरी र जंगलतर्फ हिँडिहाले। ह्यान्सेललाई ढुङ्गा जम्मा गर्ने शौक थियो। उसँग धेरै सेतो कंकडहरू थियो, जसलाई ऊ हर समय आफ्नो साथ लिएर जान्थ्यो। ह्यान्सेल चुप लागेर बिस्तारै त्यो सानो कंकड एक तारमा गिराउँदै गयो।
यो ढुङ्गाको मद्दतसे हामी घर जान सक्छौँ।
उसको लागि यो एउटा मात्र खेल थियो। उसलाई आफ्नो सौतेनी आमाको योजनाको बारेमा केही थाहा थिएन। तर सौतेनी आमा ह्यान्सेलले कंकड गिराएको हेरिरहेकी थिए, तर ऊ चुप्प थिए। जसरी उनीहरू घना जंगलमा पुगे, सौतेली आमाले भनिन्, पिकनिक मनाउनलाई यो एकदम राम्रो ठाउँ छ। तिमी दुईजना केही छिनको लागि यहाँ आराम गर, जबसम्म म केही फल लिएर आउँछु। ऊ उनीहरूलाई छोडेर गइहाली। ह्यान्सेल र ग्रेटलले रुखको तल बसेर केही बिस्किट खाए र फेरि केही खेल खेल्न लागे। समय बित्यो र साँझ भयो। ग्रेटललाई चिन्ता हुन थाल्यो कि उसको आमा उनीहरूलाई लिन किन आएन। सौतेनी आमाले बच्चालाई जहाँ छोडेको थिए त्यहाँसम्म ह्यान्सेललाई जब उसले सारा रास्ता कंकड हालेको देखेथी, तब उसले बुझिहालेकी थिए कि बच्चा यति त होसियार छन् कि यो कंकडको सहाराबाट उनीहरू घर फर्कन सकोस्। त्यसैले फर्किँदाखेरि ह्यान्सेलले बिछाएको कंकडलाई लिएर एक सुनसान बाटोमा बिछाउँदै ठिक पहिलेको जस्तै कतार बनाइदिई, जुन रास्ता कुनै अन्जान ठाउँमा जान्थ्यो। ग्रेटललाई हैरान देखेर ह्यान्सेलले भन्यो,
रातिसम्म कुर। मैले सबै बाटोमा सेतो ढुङ्गा राखेको छु। चन्द्रमाको किरणले त्यो चम्किन्छ। त्यसपछि हामी घर जान सक्छौँ।
जसरी रात भयो उनको चारैतिरबाट जंगली जनावरको आवाज गुन्जिन थाल्यो। उनी दुवै डराउन थाले, तर उनीहरूले चन्द्रमा उगाउने बाटो पर्खे। जब दुवैले हेरे कि सेतो कंकड चाँदनी रातमा चम्किरहेछ त दुवै खुसी भइहाले र उनीहरू त्यसको पिछा गर्न थाले। उनीहरूले सोचे कि यो कंकडको कतार बनाएर उनीहरूले बुद्धिमानी गरे, तर उनीहरूलाई थाहा थिएन कि सौतेली आमाले बाटो बदलिदिएछिन्।
मलाई आफ्नो हात देऊ, हामी राम्रोसँग घर पुग्छौँ, तिमी चिन्ता नगर।
ह्यान्सेलले एकदम आत्मविश्वासको साथ भन्यो। हिँड्दा हिँड्दा उनीहरू थाकिहाले, तर उनीहरूलाई कहीँ पनि आफ्नो घर देखिएन। उनीहरूले एउटा रुखको तल बस्ने सोचे, किनकि त्यहाँ धेरै जुनेलीहरू उडेर रोशनी फैलाइरहेको थिए। चन्द्रमा र जुनेलीलाई हेर्दा हेर्दै उनीहरूलाई निन्द्रा लाग्यो। रात बित्यो र बिहान भयो। दुईटै भाइ बहिनीको निन्द्रा खुल्यो। उनीहरूले एउटा रङ बिरङ भव्य र सुन्दर तितली देखे। दुवै खुसीले मुस्कुराएर एक अर्कालाई हेर्न थाले। एक पलको लागि उनीहरूले बिर्सिहाले कि बाटो बिर्सिसकेको छौँ र उनीहरू भोका छन्, र तितलीको पछि लागेर उनीहरूसँग खेल्न थाले। र पलक झप्काउँदै उनीहरू एउटा मजेदारको देखिने घरको नजिक पुगिहाले। चकलेट, क्यान्डिज, जेम्स, केकले बनेको घर देखेर उनीहरूको आश्चर्यको ठिकाना रहेन।
यस्तो घर त उनीहरूले पहिले कहिले देखेको थिएनन्। दुवै खुसी भइहाल्छन् र त्यो स्वादिष्ट मिठाईहरू खानबाट आफूलाई रोक्न सक्दैनन्। कुनै सपना जस्तै छ, ग्रेटलले भनी। जब उनीहरूले मनभरि खाएपछि उनीहरूलाई त्यसको ढोका देखियो। दुवैले सोचे कि भित्र अरू खान्छौँ र धेरै खेल्छौँ। जसरी उनीहरू भित्र गए, ढोका झ्याप्प बन्द भयो। उनीहरूले हेरे एउटा सुन्दरी महिला खाना बनाइरहेकी छिन्। उनी धेरै दयालु र उदार देखिरहेकी थिइन्। यो दुवैले उनको अभिवादन गरे। नमस्ते महोदयाजी, ह्यान्सेल र ग्रेटलले उसलाई भने।
नमस्ते मिस।
हामी आफ्नो घरको बाटो बिर्सिसकेको छौँ, के तपाईँ हामीलाई मद्दत गर्नुहुन्छ? आइमाईले ममता भरेको दृष्टिमा उनीहरूलाई हेरे र हमा टाउको हल्लाए। जरुर बच्चा, म तिमीहरूको मद्दत जरुर गर्छु, तर तिमीहरूलाई केही दिन मेरो पाहुना बनेर मसँग बस्नुपर्छ। म यहाँ एक्लै बस्छु, तिमी दुईजनाको साथले मलाई धेरै खुसी लाग्छ। बच्चाहरू धेरै खुसी भइहाले। त्यो आइमाईले उनीहरूको मनपसन्द भोजनहरू बनाएर उनीहरूलाई खुवाए। तिमी दुईजना धेरै पातलो छौ, म तिमीहरूलाई खुवाएर तन्दुरुस्त बनाइदिन्छु, उसले हाँसेर भनिन्। केही दिन बितेपछि एक दिन ग्रेटलको निन्द्रा आधी रातमा खुल्यो। जसरी उसको निन्द्रा खुल्यो, उसले केही फुसफुस गरेको सुनिन्। ऊ आवाजको तर्फ बढिन् र उसले हेरिन् कि त्यो सुन्दरी महिला असलमा एउटा बोक्सी थिई, जुन बच्चालाई मारेर खाने साजिस गरिरहेकी थिई। त्यो आइमाई स्वादिष्ट भोजन उनीहरूलाई त्यसकारण खुवाइरहेकी थिई कि उनीहरूलाई तन्दुरुस्त बनाएर उसले आफ्नै भोजन बनाओस्। त्यो बोक्सीलाई थाहा थिएन कि ग्रेटलले उसलाई हेरिसकेकी थिइन्, तर ग्रेटलले उसलाई हेरेर थरथर काँपिरहेकी थिइन्। अर्को बिहान जब बच्चाको निन्द्रा खुल्यो त उनीहरूले हेरे सबै कुरा बदलिसकेको छ। आज न त टेबलमा कुनै भोजन छ, न लगाउनलाई लुगा छ। ग्रेटलले जे पनि बितेको रात हेरेथी त्यो सबै हेन्सललाई बताई र जसरी उसले हिजोको आँखादेखि हेन्सललाई बताउन खोजी, त्यो आइमाई जो असलमा बोक्सी थिई त्यहाँ आइहाली र एकदम मायाले बच्चाहरूलाई भनी कि घरमा खाना बनाउनको लागि दाउरा छैन, त्यसैले उसले उनीहरूको लागि खाना बनाउन सकिन। त्यो आइमाईले हेन्सललाई भनी, प्यारो छोरा, के तिमी मेरो लागि नजिकको जंगलबाट दाउरा ल्याउन सक्छौ, जसले म हामी सबैको लागि खाना बनाउन सकौँ र तबसम्म म र ग्रेटल बाँकीको सबै तयारी गरिहाल्छौँ। ह्यान्सेल तुरन्त राजी भइहाल्यो। आइमाईले उसलाई बन्चरो दिइन् र ऊ खुसी खुसी घरबाट गइहाल्यो। ग्रेटल जान्दथी कि यो सबै राम्रो भइरहेको छैन। ऊ एकदम डराएकी थिई, तर ऊ त्यस्तै गरिरहेथी जुन आइमाईले भनिरहेथी, जसले त्यो आइमाईलाई कुनै शङ्का नहोस्। ह्यान्सेल जंगलको तर्फ गइ नै रहेको थियो कि उसले हेर्यो घरको पछाडि थुप्रै दाउराहरू छ। ऊ एकदम बुद्धिमानी केटा थियो। उसलाई तुरन्त आभास भयो कि केही त गडबड छ। ऊ झ्यालबाट भित्र हेर्ने कोसिस गरिरहेको थियो र उसले हेर्यो कि बोक्सी आफ्नो असल रूपमा ग्रेटलको सामने उभिरहेकी थिई। हेन्सलले कुनै हल्ला गरेन। ऊ एकदम सावधान थियो, जसले गर्दा बोक्सीले ऊ भएको थाहा नपाओस्। एकदम तीव्रताको साथमा सोच्न लाग्यो कि यो समय उसले के गरोस् कि आफ्नो प्यारी बहिनीको ज्यान बचाउन सकोस्। त्यसै बेला उसलाई दुष्ट बोक्सीको आवाज सुनाइदियो, जुन ग्रेटललाई भनिरहेकी थिई, भान्सा घरमा गएर चुलो बाल। ग्रेटलसँग बोक्सीको कुरा मान्नुको इलावा कुनै बाटो थिएन। केही छिनपछि बोक्सीले फेरि ग्रेटललाई भनी, गएर हेर चुलो ठिकसँग बलिरहेको छ कि छैन। यसमा ग्रेटलले बोक्सीलाई भनिन्, मलाई थाहा छैन कसरी जलाउने हो, तपाईँ एकचोटि मलाई गरेर देखाउनु, फेरि म त्यस्तै गर्छु। बोक्सीले सोचिन् कि ग्रेटल कति मूर्ख छे। आऊ मसँग, म तिमीलाई देखाउँछु, उसले भन्यो, जुन बाहिरबाट सबै ध्यानले हेरिरहेको थियो। उसले सोच्यो, बस यही मौका छ। र जब बोक्सी चुलातर्फ बढी, ह्यान्सेल चुप्प लागेर आएर उसको पछाडि उभिए। जसरी ऊ चुलो जलाउनको लागि झुकी, ह्यान्सेल दौडेर आएर उसलाई चुलोमा ढकालिदियो। ग्रेटलले एकदम फुर्ती र चलाकीको साथ भान्साको ढोका बन्द गरेर ताला लगाइदिई।
दुष्ट बोक्सी जलेर खरानी भई। ह्यान्सेल र ग्रेटल एक अर्कालाई अङ्गालो मारे। दुवैलाई विश्वास भइरहेको थिएन कि यो सबै कसरी भयो र अब उनीहरू सही सलामत थिए। ऊ बोक्सीको कोठामा गए र उसको बेसुमार धन देखेर दङ्ग परे। दुवैले जति हुन सक्छ त्यति उनीहरूले आफ्नो धन समेटेर लिए र छिट्टो बाहिर निस्किहाले र तबसम्म दौडिरहे जबसम्म घर पुगेनन्। उनीहरूले देखे उनको बुवा बेबस र लाचार आफ्नो घरको बरन्डामा बसिरहेको थिए। दुवै आएर आफ्नो बुवालाई अङ्गालो मारे। दाउरे खुसीले आफ्नो बच्चाहरूलाई चुम्न थाले। बच्चाहरूले आफूसँग बितेको सारा कुरा बुवालाई बताए। दाउरे रिसाएर चुर भए र उसले आफ्नो कुरौटी र नराम्रो नियतवाली सुवास्नीलाई तुरन्त भगाए। जसरी सौतेनी आमाले घर छोडिन्, बच्चाले दाउरेलाई धन र हिरा जवाहरात देखाए जुन उनीहरूले बोक्सीको घरबाट ल्याएको थिए। आखिरकार बच्चाको राम्रो दिन फर्क्यो र उनीहरू आफ्नो पितासँग राम्रो खुसी खुसी जीवन बिताउन थाले।